तिब्बतमा चीनको अतिक्रमण बन्द हुनुपर्छ। हाल चीनले तिब्बतको विभिन्न नदीहरूमाथि अवैध खनन गरेको कारण जलवायु परिवर्तनमा परेको प्रभावले सोझो असर भारत अनि नेपाललाई पर्न गइरहेको छ। साथै यसले आगामी दिनहरूमा विश्वमा नै प्रभाव पर्ने देखिएको हुनाले इन्डियन टिबेटियन फ्रेन्डसिप सोसाइटीको तत्वावधानमा उक्त अवैध खननको कार्यलाई चीनले यथाशीघ्र बन्द गर्नुपर्छ भन्ने माग लिएर आज शहरमा र्‍याली अनि पथ सभा सम्पन्न गरेको छ।
जलवायु परिवर्तनको कारण ये जो अहिले यात्रा गरेको छ, अहिले मुख्य कारण के हो भने आज त्यो स्पेन के जो राजधानीमा COP25, मतलब UNO का ये जो वर्ल्ड क्लाइमेट का बारे में समिट हुँदैछ 2 दिसम्बरदेखि आजसम्म, 13 दिसम्बरसम्म। तो इसके बीच में खास करके हाम्रो तिब्बत के पठार हुन्छ, तिब्बत के प्लेटो जो भन्छ और तिब्बतबाट ये नदियाँ जो बहेको छ नि, छः जो नदियाँ छ, खास करके त्यो एसियामा भनेको छ और लाखौँ करोडौँ लोगों को त्यो पानी दिएको छ। अहिले चिन सरकार के गरेको छ भने त्यसले बाँध बाँधेको छ, बाँध लगाइदिएको छ और त्यसले दूषित गरिदिएको छ, पोल्युसन गरेको छ, फरेस्ट काटिदिएको छ और वातावरण त्यो के भन्छ, इन्भाइरोमेन्ट भन्छ नि अङ्ग्रेजीमा, पुरा खतम गरिदिएको छ। त्यसै कारण चाहिँ त्यो बन्द गर्नुको लागि लोगों को आह्वान गरेको छ, अपिल गरेको छ कि सबै समझ्न चाहन्छ कि ये जो के हुँदैछ छ, खास करके यो भारत और में के असर हुँदैछ छ। म 2015मा गुवाहाटी त्यो हाम्रो तिब्बती सहयोग सम्मेलनमा गयो। तो त्यो यहाँ सबै त्यहाँको मान्छे भनेको छ कि हर सालमा 6 जो इन्च त्यो ब्रह्मपुत्रको जो लेभल डाउन हुँदैछ अरे। कारण चाहिँ के हो? ब्रह्मपुत्र पार 10 बाँध लगेको छ, 10 बाँध बनाएको छ चिन सरकारले। त्यसै कारण भारत और सारी एसिया में, 10 एसिया देशों में ये के भन्छ, ये असर परेको छ। चीन का जो हरकत गरिदिएको छ, वन काटिदिएको छ, दूषित गरिदिएको छ, पोल्युसन गरिदिएको छ रिभरको। तो त्यसै कारण आज हामीले पदयात्रा गरेको छ कि सबै लोग जागृत गर्नुको लागि, टु मेक अवेरनेस, सबैको जागृत गर्नुको लागि आज हामीले ये भारत तिब्बती मैत्री सङ्गठन कालिम्पोङ शाखाले यो गरेको छ आज।
ITFS का माननीय अध्यक्ष श्रीमान टिटी भुटियाज्यू अनि जोइन्ट सेक्रेटरी छेवाङ पाल्जोरज्यू लगायत टिबेटन सेटलमेन्ट अफिसर, साथै अति आदरणीय वयोवृद्ध आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि सबै कालिम्पोङवासीहरूलाई हामी प्रथम ITFS को तर्फबाट न्यानो अभिवादन।